आज यात्राको हाम्रो पहिलो दिन।
अब हामी धुन्चे जाँदैछौँ।
हामी धुन्चेबाट अब हिँड्यौँ। धुन्चेबाट लगभग आधा घन्टा हिँडेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। अब घट्टे खोला आधा घन्टा।
यो चाहिँ मेन गोसाइकुण्ड रहेछ, तर अहिले यहाँ पानी सुकेको हो कि पानी हाल्न नभ्याएको हो, पानी चाहिँ कुण्डमा चाहिँ पानी रहेन रहेछ।
घट्टे खोलाबाट 1.5 घन्टा ठाडै उकालो उक्लेपछि नि त हामी यो खेन्दी भन्ने ठाउँ आइपुग्दो रहेछ। अब यहाँबाट 1 घन्टामा देउराली जान्छ।
अहिले हामी देउरालीमा छौँ। यो 2500 मिटरको हाइटमा छ। बिहान 11:30 बजे हामी धुन्चेबाट हिँडेको। अहिले ठ्याक्क 3, 3:15 बजेको छ। करिब 4 घन्टा जतिमा हामी बिस्तारै।
कति हो खानाको? 300 है। 11 बजे धुन्चेबाट हिँडेको, अहिले 6:30 बज्यो। हामी चन्दनबारी भन्ने ठाउँमा आइपुगेका छौँ र आजको बसाइ हाम्रो चन्दनबारीमै हुनेछ। चन्दनबारीको होटल बुद्धमा बसेको छ हामी। र कोठा कस्तो हुन्छ म देखाउँछु। अब यो कोठा छ। कोठा ठिकै छ, दुईवटा बेड छ हामी दुईजनालाई। यो बेड चाहिँ मेरो, त्यो बेडमा रवि सुत्छ। र बाथरुम देखाउन, बाथरुम कस्तो रहेछ, एट्याच बाथरुम देखाउँछु नि पहिला। बाथरुम ठिक छ, ठिकै छ। सावर चाहिँ छैन रहेछ होइन, सावर पनि हामीलाई चाहिँदैन होला। र अब कति महँगो छ भन्ने कुरा गर्दाखेरि सादा खाना र यहाँ बसेको एकजनाको 700 रुपियाँ, ठिकै हो। गुड मर्निङ। यात्राको आज दोस्रो दिन, 6 बजेको छ। अब हाम्रो गन्तव्य गोसाइकुण्ड।
ए, यहाँको बसाइ ठिकै भयो, चाँडै सुत्यो, ढिलो उठ्यो।
बहिनी, हामी जान लागेको कति भयो?
तपाईँहरूको 1800 भयो दाइ।
यो चन्दनबारी हो। चन्दनबारीबाट अब हामी बिहानै हिँडेको छौँ चोलाङपाटीतर्फ। ब्रेकफास्ट त्यहाँ गर्ने प्लान छ। दुग्ध विकास संस्थानको चिज उत्पादन केन्द्र रहेछ यहाँ। चन्दनबारीबाट चोलाङपाटीतर्फ हामी जाँदैछौँ। चन्दनबारीबाट चोलाङपाटी 2 घन्टामा पुग्छ। बाटो त्यस्तो उकालो छैन जस्तो उकालो धुन्चेबाट चन्दनबारी आउँदा थियो। चन्दनबारीबाट हिँडेको 1.5 घन्टामा अहिले हामी चोलाङपाटी आइपुगेका छौँ। यो चोलाङपाटीमा पनि कफी हाउस छ। यहाँ बोर्डमा रहेछ। यो चोलाङपाटी 3500 मिटर, लौरीबिना 1.5 घन्टामा पुग्छ। हिमाल पनि देखियो। यता लेफ्ट साइडको हिमाल चाहिँ लाङटाङ लिरुङ हो भने राइट साइडको हिमाल चाहिँ याङ्सा सेर्जी। लाङटाङ चोलाङपाटीबाट लौरीबिना हामी जाँदैछौँ। यो ठाडै उकालो छ भनिएको छ र हामीलाई त्यस्तै लाग्न सक्छ 1.5देखि 2 घन्टा।
उकालो छ, ठाडै उकालो छ। धुन्चेबाट देउराली आएको जस्तै नै उकालो छ चोलानपाटीबाट लौरीबिनाको। चोलाङपाटीबाट उकालो एक्लै उक्लेको, त्यस्तै 15 मिनटमा मनोरम एकदम प्यानोरामिक हिमालको भ्यू देखिँदो रहेछ के। यस्तो दामी के, हेर्दा पनि मजा आउने होइन। चोलाङपाटीबाट 1.5 घन्टा ठाडै उकालो हिँडेपछि आइपुग्यो लौरीबिना। लौरीबिना भन्ने ठाउँ आइपुग्यो, 3900 मिटर उचाइमा छ। अब यहाँबाट 1 घन्टा गयो भने बुद्ध मन्दिर 4150 metre.
Namaste, how are you?
Good, thank you.
Good. Where are you going today?
Dhunche. Dhunche.
And what about you? You are not having
Paris in France.
Mountain Rest Hotel and Lodge लौरीबिनाकोमा छ। यहाँको म मेनु भन्छु होइन, दाल भात 700 रुपियाँ, मोमो 550, बोइल्ड एग 350 एउटा। तरकारी रोटी कति हो पैसा?
300 रुपियाँ।
एउटाको 300, दुइटाको 600 होइन? लौरीबिनामा अहिले 11 बजेको छ। अघि पुरा 360 डिग्री टाइपकै प्यानोरामिक हिमालहरू देखिएको थियो, अहिले सबै बादलले छेक्यो। भनेपछि 11 बज्नुभन्दा अगाडि आयो भने चाहिँ हिमालहरू प्रष्ट देखिँदो रहेछ, नभए त यो पुरै बादलले हिमालहरू पुरै छेकिदिने रहेछ। वास्तवमा गोसाइकुण्ड त रिलिजियस प्लेस हो नि त, तीर्थ आउने हो नि। भगवान्कोमा आउँदाखेरि लट्ठी टेकेर जानुहुन्न रे भन्ने एउटा किंवदन्ती छ कि। त्यस कारण यहाँसम्म चाहिँ उकालो एकदम लट्ठी टेकेर आयो। यहाँ चाहिँ लौरी फालिदिएर, लौरी यहाँ छोडेर अब उकालो लागेर गोसाइकुण्ड तीर्थ गर्न जानुपर्छ अरे। त्यही भएर लौरी लिएर जानुहुन्न अरे कि भगवान्लाई दर्शन गर्न। त्यही भएर लौरी यहाँ छोडेपछि लौरी बिना जाने है, लौरी यसरी पुत्त फाल्ने अनि लौरी बिना जाने हो।
I'm enjoying the best days of my life. एकदमै रमाइलो, एकदमै शान्त, एकदम प्यासन टाइपको फिल भइरहेको छ।
लौरीबिनाबाट हिँडेको 1.5 घन्टा भयो। अब आधा घन्टामा गोसाइकुण्ड पुगिन्छ कि भन्ने अपेक्षा छ। अब ओह्रालो छ, हामी हिँड्ने बाटो त्यही हो, आधा घन्टा आधा घन्टा भनेको खै आउनु। घरहरू देखिन थाल्यो। गोसाइकुण्ड आउन चाहिँ खच्चड या घोडा चढेर पनि आउन सकिँदो रहेछ। गोसाइकुण्डमा हामी बसेको यो होटेल हो र कोठा यस्तो छ, दुईवटा single bed, no attach bathroom, wifi छ। अब एकजना बसेको र भेज खानाको 1200 रुपियाँ रहेछ। हामी टक्क यो ब्ल्याक कफी खाएर अब सूर्यकुण्ड हुँदै फेदी हुँदै घोप्टेतिर जाँदैछौँ।
छ।
हामी जाँदैछौँ सूर्यकुण्ड, जुन 4600 समथिङको हाइटमा छ।